यस्तो गर्नु होला।
ए तपाईँले गर्दा यहाँ थिचियो फिङ्गर प्रिन्टमा नि स्टप भयो।
यत्रो हाल्नु होला। तन्काउ।
यो झगडाको बिचमा म बस्न सक्दिनँ। ल तपाईँ नै गर्नु।
एकदम यसलाई चिल्लो चाहिन्छ। यस्तो तेल अन्तबाट नल्याउनु होला, यहीँ हुन्छ त्यो तेल। यसो गर्नु होला। सुरुदेखि हेर्नुहोस्, तपाईँलाई बेल्न चाहिँदैन। यो एउटा घरमा खानालाई यसो डुनट बनाउनलाई, बच्चा बच्ची भुलाउनलाई डुनट बनाउने हो। यसो गर्नु होला।
आन्टीले डेली प्रोग्राममा भनिराख्नु भएको छ।
ट्याक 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 यसो हाल्नु होला। ट्याक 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 यस्तो गरेर ठ्याक्क हातमा ल्याउनु होला। त्यहाँ रातो हुन थालेपछि अनि च्यात्न थाल्नु होला। यहाँ र ट्याक्क बिचमा यस्तो फटाउनु होला। हल्का यसलाई यस्तो यस्तो गर्नु होला। कस्तो मजाले फुल्छ हेर्नु होला। अहिले उहाँले अहिले गर्दै हुनुहुन्छ उहाँ। हेर्नुहोस्, एकदम म हेडमिस्त्री हो, बिग्रिनु पनि सक्छ। मजिलो अब हेर्दै जानु होला।
माला हो यो।
स्वयम्वर गर्नु आँटेको, स्वयम्वर गर्नु आँटेको।
तपाईँहरू सम्झिँदा पनि हुन्छ, माला सम्झिँदा पनि हुन्छ। यो माला जस्तो गरेर एक किसिमले सम्झिनु होला। यसलाई यसरी सट्ट यसरी हाल्नु होला माला। स्वाइँ चम्चाले फ्याट्ट गर्नुहोस्, तन्काउनुहोस्, तन्काउनुहोस्, यसरी तन्काउनुहोस्। अब थिच्न थाल्नुहोस् माथिबाट, यसरी यसरी थिच्न थाल्नुहोस्। अनि यसरी वरिपरि टक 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 फुल्नुहोस्। यसले यो थिच्दाखेरिको फुल्छ, यसले राम्रो हुन्छ यो। त्यही भएर थिच्ने हो, बल भएर थिचेको होइन यो। अब हेर्नु होला कस्तो हुन्छ तपाईँहरू हेर्दा हेर्दै आँखाको अगाडि। ल सुरुदेखि ल यसो गरेर डल्लो पार्नु यसो गर्नु होला।
फेरि हातै दुख्छ।
त हात दुख्ने मान्छेलाई खान नदिनु होला।
हुन्छ।
यस्तो गोलो बनाउनुहोस् पहिला, छेउछेउमा गोलो होस्। यसो गर्नुहोस्, गोलो सबैतिर बनाउनु, यस्तो थिच्नुहोस्, यसरी थिच्नुहोस्। अनि अलिकति तेल कम भयो भने तेलले यहीँ चोख्नुहोस्, अन्तबाट तेल ल्याउनु जरुरी छैन। जति सक्दो हातमा चिल्लो होस्। ल यसो गर्नुहोस्, यसो थिच्नुहोस्। थिच्नुहोस् यहाँ।
युट्युबमा भिडियो हाल्दा कमसेकम स्ट्यान्डमा खिचेर हाल्छ हौ, मान्छेले पक्रिँदैन त।
यसरी गोलो बनाउनुहोस् अनि यस्तो थिच्नुहोस्। थिचिसकेपछि ठक्क यसो गर्नुहोस्, यसरी पल्टाउनुहोस्। छेउ सबभन्दा हामीले ध्यान दिनुपर्ने रोटी गोलो बनाउनु छ भने छेउछेउमा यस्तो मिलाउनुहोस् गोलो। तपाईँलाई बेल्नाको आवश्यक परेन, हात नै तपाईँको एक किसिमको बेल्ना हो।
तलको त्यो यो माथिको बेल्ना, तलको पिर्का।
अब यसरी दुलो पार्न थाल्नुहोस् बिचदेखि, हल्का हल्का यसरी घुमाउनुहोस्। हेर्नु नि त्यहाँ यस्तो गर्नुहोस्, यसो गर्नुहोस्। सबै लेभल हातले हुन्छ, कहाँ मोटो कहाँ पातलो भनेर थाहा भइहाल्छ। यसरी घुमाउँदाखेरि जहाँ मोटो छ त्यहाँ अलिकति तन्काइदिनुहोस्। तन्काइदिइसकेपछि झिक त अब यस्तो यस्तो गर्नुहोस्, ठ्याक्क यस्तो गरिसकेपछि सट्ट तपाईँले यहाँ लगाएर यस्तो चट्ट बिचमा छोडिदिनुहोस्। त्यहाँ देखायो। अब यसो गर्नुहोस्, टक्क यसरी थिच्नुहोस्।
यता
अब
तपाईँले विश्वास छैन,
तपाईँ फुल्दै जान्छ हेर्नुहोस्। अब मजाले फुल्छ, हेर्नुहोस्, मजाले फुल्छ। खानलाई एकदम एम्मी हुन्छ यो। यो होम प्रडक्ट भनिन्छ यो, एकदम अर्ग्यानिक, घरमै केही नमिसाएको, कोटला मिसाएको पनि छैन।
के
ल यसरी यसो थिचिरहनु, जति थिच्नुहुन्छ तपाईँले तालपर कराई नै छेडेर थिच्नु होला, बिग्रिन्छ त्यसरी। हल्का छुने मात्रै हो, टक्क टक्क। हेर्नुहोस् अब कसरी फुलिन्छ हेर्नु होला। हेर्नुहोस् त तल कस्तो मजाले फुलिँदैछ फरर। काम नभएका अल्छीहरूले घरमा गर्ने हो लकडाउनमा।
भएन, मुनिबाट रातो भएपछि मात्रै फर्काउनु होला एक साइड। हेर्न सक्नुहुन्छ यसरी भएको छैन, फेरि फेरि राख्नुहोस्। निस्किन्थ्यो तिम्रो ग्यास सानो भयो नि, ग्यास सानो भयो नि खास हृदय। ल हेर्नुहोस्, एक पाउको कतिवटा भयो? 3टा, 6, 7, एउटा उहाँहरूले चाख्नुको 8वटा।
ए सक्यो राम्रो भयो
एक पाउको 8वटा भनेपछि तपाईँको एक किलोमा 32वटा हुने रहेछ। 32वटा भनेपछि 5 रुपियाँ गोटाले पनि कति भयो? मैदालाई 60 रुपियाँ पऱ्यो, तेललाई, तेल धेरै खाँदैन, तेल चाहिँ 40 रुपियाँ गयो होला, 60 40 100। ग्यास धेरै खर्च लाग्दैन, ग्यास सानो भयो नि त, मजाले अघि भएन, अघि उफ्रिनु पाएन हो।
भयो अब।
ल तपाईँहरूलाई फेरि पनि चाहियो भने सब्सक्राइब गर्नुहोला,
भन्नु एन्डिङ।
फेरि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला।
सब्सक्राइब।
यस्ता यस्तै घरायसी रेसिपीहरूको म तपाईँहरूलाई दिन्छु, नयाँ नयाँ टिप्सहरू।